पनि देखाएको थियो
सम्पत्ति चाहिँ कसले दिएछ? दर्शकले कसले दिएको छ सम्पत्ति? मैले त डिभोर्स गर्दाखेरि मैले अंश नलिकन डिभोर्स गरेको, कहाँबाट सम्पत्ति खाने हो?
मिडियामा त जुन
सम्पत्ति फेरि कसको बाउले दिएको रहेछ? मैले केही सम्पत्ति नभएको मान्छेसँग बिहा गरेँ, कताको सम्पत्ति खाने हो? उहाँको पुर्खौली सम्पत्ति नै केही पनि थिएन।
तपाईँले पनि जोड्नुभयो।
एक सर लुगामा ब्याचलर पढ्दै गरेको मान्छेसँग बिहा गरेँ, कसको बाउको सम्पत्ति खाएको र सम्पत्तिको हो? म त एकदमै यो कुरा त यही नै हो, यो त म कहिले भन्नै छोड्दिनँ। अनि फेरि बकाइदा लेखेको छ, सबै कुरा कानुनमा लेखेका हुने, कानुनको त्यो मुद्दाको उसमा मिलापत्रमा लेखेको छ, म मिना ढकालले अंश
होइन, प्रिन्सले चाहिँ तपाईँको सम्पत्तिमा आँखा लगाएर
त्यही त होइन। अनि मेरो सम्पत्ति चाहिँ मैले कसको सम्पत्ति लिएको थिएँ र बिचरा, होइन? ऊ पनि आफू गरी खाइरहेछ नि। मैले के अरे डिभोर्स गर्दाखेरि पनि अंश छोडेर हो, मेरो छोरीले मुद्दा हालिसकेपछि पनि उसको पैसा मैले तिर्नुपर्छ 60 लाख रुपियाँ, होइन? त्यसमध्येमा अलिकति तिरिसकेको छ। सो मैले मेरो सम्पत्ति, मेरो पर्सनल सम्पत्ति छ भने खान्छ त, होइन? जसले मोह काट्छ उसले हात चाट्छ। बिचरा ऊ पनि सुती सुती बसी बसी खाइरहेको छैन, उसले पनि हार्डवर्क गरेको छ, उसले मिहिनेत गरेको छ, परिश्रम गरेको छ। म मेन्टली गर्छु र उसले फिजिकली गर्छ। ऊ केटा मान्छे हो, यङ मान्छे हो, उसले के अरे पिरियड हुँदैन, उसले के अरे बच्चा पाएको छैन, ऊ यङ छ, एनर्जेटिक छ, होइन? उसले फिजिकल्ली गर्नुपर्ने शारीरिक श्रम काम सबै उसले गर्छन्, होइन? मैले मेन्टली मात्रै, म त आइडिया मास्टर मात्रै हो, मैले यो त्यो यहाँ ऊ मात्रै गर्ने हो, उसले सबै गर्छन्। अनि गर्नेले खानु परेन? कसैकोमा काम गर्दाखेरि पनि उसले त कतिजनाको काम गरिरहेको छ, होइन? त्यही भएर कसैलाई पनि त्यस्तो भन्न हुँदैन। अब म चाहिँ के काम नगर्नु, अनि काम गरिसकेपछि त मान्छेले जसले मह चाट्छ उसले हात चाट्छ, अनि खानु त परिहाल्छ, लाउनु। त्यो त किन रणाको मचाउनुहुन्छ, रणाको नमचाउनु क्या, सबै उस्तै हो। हेर्नु, महिलाको पुरुषको जति अधिकार छ पृथ्वीमा, हामी पृथ्वीको कुरा गरौँ है, पृथ्वी लोकमा पुरुषको जति अधिकार छ महिलाको पनि त्यत्तिकै अधिकार छ, बाउको जति अधिकार छ आमाको पनि त्यत्तिकै अधिकार छ। कसैले रणाको मचाउनु पर्दैन, होइन? भोलि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले डिभोर्स गर्ने बित्तिकै, होइन, तपाईँले बिहा गर्नुहुन्छ र तपाईँको त्यो श्रीमतीले पनि बिहा गर्न इच्छा लाग्छ भने गर्नुपर्छ, होइन? एक अर्का बिना चाहिँ नारी पुरुष भनेका एक रथका दुई पाङ्रा हुन्। अब दुई पाङ्रा हुन् तर बिचमा चाहिँ पाङ्रा गतिलो नभएर चाहिँ छुट्टिनु पर्दाखेरि एउटा मात्रै पाङ्राले हिँड्दाखेरि गाह्रै हुन्छ। र कसैले पनि बिहा गर्न चाहन्छ भने त्यसमा कसैले पनि तपाईँहरू कसैले पनि हस्तक्षेप नगर्नु, नराम्रा नराम्रा शब्दहरू नलेख्नु। पछि त्यही कुरा आफ्नो घरमा आफ्ना छोराबुहारी, आफ्ना छोरी ज्वाइँहरूलाई पढ्दाखेरि अनि अरूले त्यस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ? यस्ता कुराहरूमा कसैका पर्सनल कुरा, व्यक्तिगत, होइन, एउटा जिन्दगीका कुराहरूमा चाहिँ किन गर्नु पर् क्वेसन मार्क गर्ने, जथाभावी कमेन्ट गर्ने गर्न हुँदैन। 60 वर्षको त के बुढो हुनु र 60 वर्षका तन्देर नै हुन्छन्, होइन? पुरुषहरूले त 70-75 वर्षकाले पनि गरिरहनु भएको हुन्छ र महिलाको पनि भनिसकेँ उत्तिकै अधिकार छ, गर्नुपर्छ। त्यसरी चाहिँ महिलाको स्वतन्त्रमा अङ्कुश लाउने काम, हस्तक्षेप गर्ने काम, अनि अरूभन्दा पनि चरित्र हत्या गर्ने जस्ता काम, ए यस्तो आइमे यस्ता शब्दहरू चाहिँ अपाच्य शब्द प्रयोग नगरौँ सामाजिक सञ्जालमा। म पनि अस्ति चाहिँ साइबरमा गइसकेको छु, त्यसमध्ये तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। सो नराम्रा यस्तो फोहोरी शब्दहरू नलेख्नुहोस् कि। अब कानुन अनुसार चाहिँ हामीले आइमाई पनि भन्न पाइँदैन पुरुषहरूले महिलालाई, होइन? रिस उठ्दाखेरि कुनै रिस उठ्यो भने कुनै एउटा निश्चित वर्ग, निश्चित थर, निश्चित एउटा चाहिँ उसलाई टार्गेट गरेर, होइन, नै न केही भन्न पाइँदैन भने तपाईँहरू कसरी चाहिँ कसैको चरित्रमालाई उछाल्नुहुन्छ, क्वेसन मार्क गर्नु, यो त्यस्तो भन्न पाइँदैन नि, नभन्नुहोस् के। यो सामाजिक सञ्जाल युट्युबहरू जेलाई पनि सफा शुद्ध बनाऊ। हिजो मात्रै हाम्रो चाहिँ 4-5 दिनदेखिको, एक करिब 15 दिनदेखिको विवादास्पद कुराहरू टिकटकमा भइरहेको कुराहरूलाई हामीले करिब एक हप्ता लाएर टुङ्गो लायौँ। के भन्दाखेरि त्यसमा महिलाले एकअर्कालाई चाहिँ एकअर्काको चरित्र उछालिरहेको, होइन, त्यो तेरो यस्तो उसको यस्तो त्यो भनिरह यस्तो बिल्कुल यो चाहिँ रोक्नुपर्छ है, सबैजनाले रोकौँ। अब यहीदेखि आज मिना ढकालको कुरा सुनेरै रोकौँ। तपाईँहरूका कमेन्टहरू मैले पनि देखिरहेको थिएँ, मैले पनि कतिपय चाहिँ जुममा हो अथवा चाहिँ फिल्मी बजमा हो अथवा कहाँ गएर मैले पनि दुई चार ठाउँमा जवाफ दिन आवश्यक ठानेको दिनै पर्यो कि। त्यस्तो भन्न पाइँदैन नि, प्रिन्समा मेरो फोटो राखिराख्दाखेरि यसलाई अब त्यस्तो भन्न पाइँदैन। तपाईँले कसैलाई कलङ्कित महिला भनेर फेरि आइमाईले भनिरहनुहुन्छ, तपाईँले कुनै महिलालाई नराम्रो देख्नुहुन्छ भने त्यो स्वयं पहिला तपाईँ त्यो नराम्रो भएर मात्रै तपाईँले अर्कालाई औँला उठाउन सक्नुहुन्छ कि, र तपाईँले अर्कालाई एउटा औँला देखाउँदाखेरि अर्को चारवटा औँलाले तपाईँलाई देखाइरहेको हुन्छ। सो कुनै पनि महिलालाई नराम्रो नभन्नु के, पुरुष महिलाले त महिलालाई झन् भन्नै भएन, पुरुषहरूले नि कसैलाई नभनौँ, सामाजिक सञ्जाल सफा बनाऊ, राम्रो राम्रो कमेन्ट गरौँ, होइन? किन त्यस्तो एकदमै गाह्रो हुने अरूको स्वतन्त्रता देख्दाखेरि, होइन? कसैको कोही रिलेसनमा छ, कसैले कोही महिला दोस्रो विवाह गर्छ, किन एकदमै आवेशमा आउने, आक्रोशित हुने किन गर्नु, त्यो गर्न छोड्नुहोस् है। फेरि तपाईँहरू कुनै न कुनै बेला साइबरको फन्दामा पर्ने निश्चित छ।
होइन, महिला भएकै कारण हो। फेरि यस्तो अब म चाहिँ अलिकति सुरुदेखि नै जब म सेपरेट भएँ त्यतिखेर नै अब यसरी नै बहिनीहरू आइराख्ने, युट्युबमा चाहिँ त्यो कुराहरू आइराख्दाखेरि चाहिँ त्यहाँदेखि अब मलाई निहालिरहेको भएर चाहिँ उहाँहरूलाई अलिकति अपाच्य जस्तो लागेको होला। त्यस्तो हुँदैन, पुरुषहरूले चाहिँ अब 75 वर्षको पुरुषले 20-25 वर्षको महिलालाई बिहा गर्दा चाहिँ केही पनि नहुने। अनि प्रिन्ससँग मेरो बिहे लिगली बिहा भएको नि होइन, बिचरा ऊ मभन्दा त्यही धेरै जेठो पनि होइन नि, त्यो 10-12 वर्ष ए कान्छो पनि होइन, 10-12 वर्ष कान्छो मात्रै हुन् होइन। नभए तपाईँहरूलाई विश्वास लाग्दैन आउनु नयाँ हाम्रो पसलमा हेर्न आउनु। हामी त्यस्तो एज डिफ्रेन्ट पनि सँगै हुँदा देखिँदैन र एज डिफ्रेन्ट छैन पनि, भए पनि केही पनि भएन नि, आफ्नो इच्छा हो नि त। हामी दुईजना मिया बिबी राजी तो क्या करेगा काजी भन्ने हिन्दीमा भनाइ छ नि। सो हामी दुईजना मिलुन्जेल मिल्छौँ, तपाईँहरूले टाउको दुखाउनै पर्दैन क्या। उसलाई नै म मन पऱ्यो, ऊ तन्देरी भयो भने म बुढी नै भए पनि होइन, मन परिसकेपछि कसैले टाउको दुखाइराख्नु पर्दैन कि। अब ऊ नाबालक होइन फेरि होइन, अन्डर एज होइन, 20 वर्ष मात्रै पनि नपुगेको नि होइन, होइन 30 वर्ष नआएकै मान्छे हो। सो चिन्ता लिन हुँदैन क्या धेरै अर्काको विषय। सामान्य त हो, सामान्य हो। मैले भनिसकेँ त आफूलाई दुईजना चित्त बुझ्नु पऱ्यो, दुईजना मन मिल्नु पऱ्यो होइन, सोचाइ विचार मिल्नुपर्छ। अनि बलिउड अभिनेत्री प्रियङ्का चोपडाको पनि 11 वर्ष फरक छ उहाँहरूको होइन, नेपाली प्रियङ्काको पनि 6 वर्ष डिफ्रेन्ट छ।
हाम्रै नेपाली प्रियङ्का,
त्यो सामान्य कुरा हो यो, एकदमै त्यो त्यसलाई चाहिँ एकदम ए हो हजुर, त्यस्तो बिग डिल मान्नु पर्दैन कि।
अहिले हाम्रो श्वेता खड्काको पनि हो।
तपाईँहरू आफू चाहिँ आधुनिक आधुनिक भन्ने, अनि अब हामीलाई नि बुढी सुड्डी हजुरआमा भन्ने, अनि हामी जतिको पनि सोच रहेन रहेछ त नि अलिकति मान्छे होइन, त्यो यथार्थवादी त्यस्तो हुनु भएन, अलिकति बढ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो क्या। मिना ढकाल जस्तो अग्रगामी सोच राख्नु पऱ्यो। मिना ढकाल यसै पनि समाज परिवर्तनको लागि यति क्रान्ति गरिरहेको छु 8 वर्षदेखि, विगत 8 वर्षदेखि। तपाईँहरूले यसमा सहकार्य गर्नु पऱ्यो के, साथ दिनु पऱ्यो, अनि नै समाज अगाडि बढ्छ। अनि नेताहरूलाई राजनीतिक पार्टीहरूलाई मात्रै गाली गरेर हुँदैन क्या।
के हाल्यो दिदी?
होइन होइन, छैन, साँच्चैकै छैन। मैले पनि हेरेँ अनि हाइलाइटमा पनि पोजिटिभ नै छ, एउटा नराम्रो छैन, अझ धेरै राम्रो गर्नु भनेर एकदमै इन्करेजवाला कमेन्ट मात्रै छ। वास्तवमै नराम्रो कमेन्ट त छँदै छैन कि, एउटा पनि भेटिँदैन, मैले पनि भेटिनँ। करिब 200 अहिलेसम्म करिब 200वटा कमेन्ट छ।
मैले पनि हेरेको थिएँ। त्यो हेर्दाखेरि मलाई पनि फिल भयो कि दिदीले डिलिट हान्नुभयो कि हामीले नदेख्ने चालले यति राम्रो कमेन्ट, राम्रो गीत ल्यायो भने त राम्रो प्रशंसा पनि पाइँदो रहेछ।
होइन हजुर हजुर हो। फेरि यस्तो यो तिजको बेला मेरो गीतमा चाहिँ नराम्रो भन्नुपर्ने केही पनि छैन, स्वर भनेको आफ्नो हुन्छ। म चाहिँ अब प्रोफेसनल सिङ्गर होइन, थाहा छ सबैलाई होइन। म चाहिँ आफ्नो सोख पुरा गरेको, मैले आफ्नो इच्छा रहरहरू पुरा गरेको न हो होइन। त्यही भएको भएर स्वर सबैको आफ्नो हुन्छ। अब मलाई लता मङ्गेशकरसँग दाँजेर हुँदैन, अन्जु पन्तको आफ्नै स्वर, एलिनाको आफ्नै स्वर होइन, सबैको आफ्नो स्वर हुन्छ। मिना ढकालको मिना ढकालकै स्वर हो। फेरि अब त्यो एकदमै खारिएको निखारिएको रियाज गरेको होला, प्रोफेसनल मान्छे होइन। चाहना रहर माग बाध्यता बाहेक सबै हो,
सबै हो, बाध्यता चाहिँ होइन।
बाध्यता होइन। यसरी यसरी नै बिचरा फर्स्ट हो उसको त्यो क्यामेरा फेस होइन। ठिकै छ, बिस्तारै बिस्तारै सिकाउँदै गरौँ न, पैसा कमाउँ अनि लगानी गर्नुपर्छ आफैले। अब हामी माथि कसैले लगानी त्यो पछिको कुरा हो, अहिले त कसरी भनेर।
त्यही पनि तपाईँको
तर फिल्म बनायो भने पिन्सु पनि त्यसमा आबद्ध हुनेछन्।
त्यो फिल्ममा तपाईँ
म त हुने भइहालेँ नि, म सर्वाधिक लोकप्रिय नै भइसकेँ नि। मिना ढकाल एभरग्रिन, राम्री छँदैछु होइन,
अघिको मेकअप गरेको इन्सर्ट हान्नुपर्छ।
राम्री छँदैछु, नराम्री भए पो चिन्ता।
अब
कतिलाई बिहा गरोस् गरेर बसे हुन्छ भन्ने लाग्छ होला, कतिलाई किन बिहा गर्नु पऱ्यो बुढेसकालमा भन्ने लागेर होला नि त। मान्छेलाई बिहा भयो त अब नेसेसरी नै हो नि त। बिहा भन्ने टपिकलाई चाहिँ ठ्याक्क अनि मान्छेलाई त्यसलाई क्याच गर्न मन लाग्छ होला होइन। अनि फेरि महिलाहरूले एकचोटि बिहा गरिसकेपछि दोस्रोचोटि बिहा गर्नु हुँदैन भन्ने खालको जुन एउटा प्रचलन जस्तो छ नि परापूर्वकालदेखि, त्यसैलाई धेरैजनाले त्यही नै हो भन्न खोज्नुहुन्छ। तर अहिले चाहिँ अब लोग्ने मान्छेले गर्दा हुन्छ नि, महिलाले गर्न किन नहुने भन्ने कुराहरू पनि भन्नु होला। तपाईँहरूले अहिले देखिरहेका छाडा एकदमै विकृतिवाला त्यो शब्द होइन, भिडियोहरू भन्दा जे होस् अलिकति फरक नै छ, तिजको गीत भन्ने खालको नै छ, मौलिक गीत छ होइन। अनि भिडियो पनि मौलिक नै बनेको छ। अनि हाम्रो साथीभाइ साथी दिदीबहिनीहरूले चाहिँ मिलेर एउटा राम्रो चाहिँ नाचेका छौँ, हेर्नु होला। अनि प्रतिक्रियाहरू करिब अहिलेसम्म 200वटा कमेन्टमा सबैजना सबै राम्रो आइरहेको छ। पक्कै पनि उहाँहरूले नराम्रो भएर राम्रो भन्नुभएको होइन होला। सो युट्युब च्यानलमा गएर मिना ढकाल तिज सङ पिन्सु भर्सेस मिन्सुमा हेरिदिनु होला अनि फेरि कमेन्ट गर्नुहोला।